फोहोर भन्ने कुरा सरकारको दायित्व मात्रै हो भन्ने कुराबाट हट्नुपर्छ। त्यो सरकारको मात्रै दायित्व हो भन्ने होइन, स्थानीय व्यक्तिको पनि दायित्व हुन्छ है। स्थानीय व्यक्तिको पनि रेस्पोन्सिबिलिटी हो फोहोरलाई व्यवस्थापन गर्ने भन्ने कुरा बुझ्नु पर्यो। दोस्रो कुरा के गर्नु पर्यो भने स्थानीय व्यक्तिहरू, समुदायहरूले फोहोरलाई स्रोतमा वर्गीकरण गर्ने कुराहरूमा उहाँहरूले आफूलाई ल्याउनुपर्छ। फोहोरलाई कुहिने कुरा एकतिर नकुहिने कुरा एकतिर मात्रै गरिदिने हो भने पनि हामी दुइटै किसिमका फोहोरहरूलाई एउटालाई कम्पोस्ट मल बनाउने कुराहरू छ भने अर्कोलाई चाहिँ नि हामीले आर्थिक रूपमा रूपान्तरण गर्न सक्ने, त्यसलाई चाहिँ नि हामीले रिसाइकल गर्न सक्ने अथवा सर्कुलर इकोनोमीमा जोड्न सक्ने कुराहरू हुन्छ। आफ्नो ठाउँलाई आफै सफा गर्ने र आएका फोहोरहरूलाई चाहिँ व्यवस्थापन गर्नमा सपोर्ट गर्ने सङ्कलन केन्द्रहरू भन्छौँ हामीले, एमआरएफ भन्छौँ, मेटेरियल रिकभरी फेसिलिटीहरू सानो सानो रूपमा यदि स्थापना गर्दैछ स्थानीय पालिकाले भने त्यसलाई बनाउनको लागि सपोर्ट गर्ने। त्यो त मैले निकालेको फोहोरलाई त्यहीँनिर व्यवस्थापन गर्छ, त्यो गनाउने पनि हुँदैन, त्यहाँ चाहिँ प्लास्टिकहरू मात्रै आउने हुन्छ, फलाम मात्रै आउने हुन्छ, कुहिने फोहोरलाई अलगै लग्ने हुन्छ भने त सपोर्ट गर्नु पऱ्यो नि त, गर्न सक्नु।
मोहरमा परिवर्तन गर्नको लागि नेपालको सन्दर्भमा कुन कुन पालिका अथवा कुन कुन क्षेत्रमा राम्रो अभ्यास भएको छ भनेर अहिलेसम्मको अनुभवले बताउन सक्ने स्थिति बन्यो?
अहिले धेरैवटा पालिका हुनुहुन्छ, जस्तै धनगढी उपमहानगरपालिकामा पनि हामीले फोहोरबाट मोहर रूपान्तरण भइरहेको देख्छौँ। त्यहाँको स्थानीय
त्यो भनेको त्यो फोहोरबाट केही नयाँ वस्तु बनाएर बेचबिखन गरेर पैसा कमाउने हो कि अथवा त्यो फोहोरलाई बेचेर पैसा कमाउने हो कि कस्तो खालको त्यो मोहर बनाएको छ?
उहाँहरूले दुईवटा कुरा गर्नुभएको छ। पहिला पहिलाको योजनामा उहाँहरूले फोहोर व्यवस्थापनको लागि लाखौँ रुपियाँ छुटाउनुहुन्थ्यो र अहिले उहाँहरूले फोहोर व्यवस्थापनको लागि पैसा छुटाउनु पर्ने अवस्था छैन। भनेको मतलब एउटा कुरा त त्यही बचाउनु भयो उहाँहरूले। दोस्रो कुरा आएको फोहोरहरूलाई जो प्लास्टिक छ अथवा अन्य किसिमका सिसा होला, फलामजन्य वस्तुहरू, कागजजन्य वस्तुहरूलाई उहाँहरूले छुट्याएर उहाँहरूको सङ्कलन केन्द्र छ, त्यो सङ्कलन केन्द्रमा राख्ने, त्यसलाई चाहिँ अझ कम्प्रेस, त्यसको साइजलाई घटाउने र त्यही कुरा चाहिँ फेरि कबाड सेन्टरहरूलाई उहाँहरूले बेच्नुहुन्छ, रिसाइकल सेन्टरलाई बेच्नुहुन्छ। त्यो बेचिसकेपछि त्यहाँबाट पनि उहाँहरूले आम्दानी सिर्जना गर्नुहुन्छ। भनेपछि फोहोरलाई व्यवस्थापन गर्नको लागि जो पहिला स्रोत लगाउनुहुन्थ्यो त्यो स्रोत लगाउनु पर्ने अवस्था छैन र अहिले आफैले फोहोरबाट आम्दानी सिर्जना गरेर व्यवस्थापन गरिरहेको अवस्था हामीले देख्न सक्छौँ।
सामाजिक सङ्घ संस्थाहरूको भूमिका सकारात्मक नै तपाईँले पाउनुभयो अथवा अझै पनि फोहोर व्यवस्थापनमा सक्रिय हुनुपर्छ भनेर हामीले भनिराख्नुपर्ने स्थिति देखिन्छ समाजमा?
अहिले पनि भनिराख्नुपर्ने अवस्था छ। हामी सामान्य एउटा इक्जाम्पल दिन्छौँ, एउटा कुनै कार्यक्रम हुन्छ, कार्यक्रम भइसकेपछि उहाँहरूले खाजा खाने कुरामा प्लास्टिकको चम्चाहरू हुन्छ, प्लास्टिकको कपहरू हुन्छ, प्लास्टिकका प्लेटहरू हुन्छ, जो सिङ्गल युज प्लास्टिक भन्छौँ हामीले, एकचोटि प्रयोगमा आइसकेपछि अर्कोचोटि फेरि प्रयोगमा नआउने प्लास्टिकहरू उहाँहरूले खाजाको रूपमा अर्डर गरिदिइराख्नु भएको हुन्छ। मलाई थाहै छैन त्यो के कुरा ल्याउँदा ठिक हुन्छ भनेर। हामीले बिहा बर्तनहरू, भोजनहरू देख्छौँ, त्यहाँ पनि हामीले प्लास्टिकको प्लेटहरू त्यो इजी हुन्छ कि त्यो युज गऱ्यो फालिदियो भन्ने हुन्छ नि त। तर त्यो फाल्दा कहाँ गएर व्यवस्थापन हुन्छ भन्ने कुरा नि नबुझेपछि त यसले चाहिँ अझ वातावरणलाई झन् हानि गराउने कुराहरू हुन्छ। भनेपछि यस्ता कुराहरूमा उहाँहरूले धेरै कुरा नबुझेको अवस्थाहरू छ। र अहिले हामीले एउटा अभियान के चलाएको छौँ भने जलवायु कार्य र न्याय नेटवर्क गठन गर्ने विभिन्न प्रदेशहरूमा भनेर हामीले लुम्बिनी प्रदेशबाट सुरु गरेका छौँ। त्यहाँ वातावरणमा काम नगर्ने संस्थाहरूलाई पनि त्यसमा जोड्दै जाने र वातावरणको सवाल भनेको हाम्रो मात्रै होइन है, यसमा अन्य सङ्घ संस्थाहरू पनि जसको चाहिँ त्यो प्राथमिक एरिया नै होइन, उहाँहरूलाई पनि क्रस कटिङ एरियाको रूपमा ल्याउनुपर्छ र कम्तीमा पनि उहाँहरूले त्यसमा जोडिनु भयो भने त्यो ठाउँमा त्यो अभियान सञ्चालन हुन्छ र उहाँहरूले वातावरण संरक्षणको लागि एक त ज्ञानहरू पाउँदै जानुहुन्छ भने दोस्रो कुरा उहाँहरूले पनि त्यसमा केही भूमिकाहरू खेल्दै जानुहुन्छ भन्ने अहिले हामीले कामहरू अगाडि बढाउँदै गइरहेको छौँ।